नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ता शनिबार प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज म उपस्थित भइसकेको छु। नियमित प्रस्तोता सुवास खनाल। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज पनि म उपस्थित भइसकेको छु। विविध सिर्जनाकर्मीहरूसँग मैले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेको छु। आज मसँग त्यस्तै एकजना साहित्यिक सिर्जना क्षेत्रका सर्जक हुनुहुन्छ। मकवानपुरको पहिलो लोक गायिकाको रूपमा चिरपरिचित व्यक्तित्व यशोदा बर्तौला आज मसँग हुनुहुन्छ। आँसु लेख्नुहुन्छ टाइटल। उहाँको रेडियो नेपाल लगायत विविध क्षेत्रमा गीतहरू बजिसकेका छन्, उहाँका गीतहरू प्रस्तुत भइसकेका छन् र उहाँको चारवटा एल्बम पनि सार्वजनिक छ। आज मैले कार्यक्रमको करिब 45 मिनटको समय उहाँसँग बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुरलाई।
हजुर, विशेष अवसरमा हेटौँडा हुनुहुन्थ्यो र यो कुराकानी गर्ने अवसर मिल्यो।
हजुर हजुर
विशेष गरी काठमाडौँ बसोबास चलिराखेको छ होइन?
हजुर हजुर
यहाँ अब मकवानपुरबाट रिप्रेजेन्ट गर्ने गरी लोकगायिकाको हिसाबले पहिलो लोकगायिका भनेर परिचित हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो गायन क्षेत्रमा चाहिँ कसरी प्रविष्ट हुनुभयो, कसरी आउनुभयो?
गायन क्षेत्रमा भन्दाखेरि मैले 9 वर्षको उमेरमा चाहिँ एउटा रगतको टिका भन्ने नाटकमा गएको थिएँ। अनि म बाल कार्यक्रममा चाहिँ कविताहरू भन्ने गर्थेँ, जुन हिरण्य भोजपुरे दाईहरू हुनुहुन्थ्यो, राम थापा दाईहरू हुनुहुन्थ्यो, उहाँले रेकर्ड गर्नुहुन्थ्यो। अनि त्यतिखेर पहिलो शुक्रबार रेकर्ड हुन्थ्यो, अनि त्यसमा कलेक्सन पनि हुन्थ्यो, यसको राइट छ यसको रङ छ भन्ने त्यो पनि छुट्याइन्थ्यो। अनि अर्को हप्ता बल्ल सुन्न पाइन्थ्यो, अनि रेडियो लिएर बसिन्थ्यो। अनि त्यतिखेर कस्तो जमाना थियो भने छोरी मान्छे चाहिँ बाहिर हिँड्नु हुँदैन, छोरी मान्छेले गीत गाउनु हुँदैन, कविता भन्नु हुँदैन, अनि छोरी भन्ने जात चाहिँ खालि पढ्ने, स्कुल गयो, घरमा आयो अनि बस्यो, त्यति मात्रै गर्ने भन्ने सीमित थियो। त्यतिखेर बाबुआमाले पनि गाली गर्ने त्यस्तो थियो। तर त्यतिखेर हामी चाहिँ लुकेर, अनि त्यतिखेर चाहिँ 1 बजे छुट्टी हुन्थ्यो शुक्रबार चाहिँ, अनि त्यतिखेर भागेर घरमा नभनी नभनी जान्थेँ म चाहिँ।
भनेपछि अलिकति आफै मोटिभ भएर परिवारलाई थाहा नदिएर त्यो सानो समयमा यतातिर तपाईँलाई आकर्षण भयो र लाग्नुभयो होइन?
हजुर अँ हजुर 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 हजुर।
पछि फ्यामिलीले थाहा पाइसकेपछि कस्तो वातावरण रह्यो, सपोर्टिभ भयो कि भएन?
पछि हजुर, पछि आमाले थाहा पाइस्यो। अनि आमाले थाहा पाएर जानु हुँदैन नानी, छोरी मान्छे जानु हुँदैन। फेरि म चाहिँ आमा बुवाको सबैको एउटा छोरी थिएँ, अनि जानु हुँदैन, गएपछि अरूले आँखा लान्छन्, छोरी यत्तिकै भागेर जान्छ भन्ने सोचाइ चाहिँ हुन्थ्यो। अनि पछि आमा पनि लुकेर, तर मलाई चाहिँ गाली गर्ने, आमा चाहिँ लुकेर रेडियो सुन्ने बसेर छोरीले मेरो कविता भन्छ भन्ने, तर बाहिर चाहिँ नजा जस्तो गर्छन्थ्यो। अनि म 1 वर्ष चाहिँ कन्टिन्यू गएँ, अनि त्यहाँबाट चाहिँ गएन।
ए अब यो गायन क्षेत्रमा यसरी छोरी मान्छे भएर लाग्दाखेरिका समस्याहरू तपाईँले भनिहाल्नु भयो होइन?
हजुर हजुर
त्यो त एउटा समाजको त्यो बेलाको टाइम फ्रेमले त्यस्तो देखाउँथ्यो।
हजुर हजुर।
अहिले पनि त्यस्तै अवस्था छ होला होइन? जे भए पनि छोरी मान्छेले बाहिर निस्किन अप्ठ्यारै छ।
अहिले पनि ठाउँ ठाउँमा त ठाउँ ठाउँमा त छ होला। अनि मैले चाहिँ गायन क्षेत्र चाहिँ खास बुहारी भएपछि गरेर झन् गाह्रो थियो मलाई बुहारी हुँदाखेरि गर्नलाई। अनि हाम्रो यो कति 58 सालमा चाहिँ एउटा दनुवार गीत गाएको थियौँ हामीले चाहिँ।
ए हजुर,
यहाँ मकवानपुर जिल्लाबाट चाहिँ सिडिओ कार्यालयबाट चिठी पत्र आएर हाम्रो मकवानपुर कला केन्द्रको चाहिँ उपाध्यक्ष थिएँ म। अनि त्यतिखेर चिठी आएर चाहिँ हाम्रो तुलुकबहादुर लामा दाइले चाहिँ केटामा गएको, मैले चाहिँ केटी भएर अनि गाएर दनुवार गीत गाउँदाखेरि हामी मकवानपुरबाट फर्स्ट भएर पनि आएको थियौँ हामी।
हजुर। ए, यो नेसनल प्रोग्राम थियो? ए हजुर।
सबै 14 अञ्चल 75 जिल्लाका सबै हुनुहुन्थ्यो। अनि हेटौँडा फर्स्ट भएको थियो, बागलुङ सेकेन्ड, जनकपुर थर्ड भएको थियो त्यतिखेर। दनुवार गीत गाएको थियो हामीले चाहिँ, दनुवार गीत लिएर गएको थियौँ, सबै कल्चरको गीत लान पाउँथ्यो।
हजुर
हामीले चाहिँ दनुवार गीत गाएर हामी फर्स्ट भएर आएको थियौँ। अनि त्यहाँबाट जुन स्टेजमा प्रोग्रामहरू हुन्थ्यो यहाँ हामीले गरिन्थ्यो ओरिन्थ्यो, त्यहाँ चाहिँ दिदी आउनुपर्छ है भनेर डाक्नुहुन्थ्यो। अनि त्यसमा जाँदा जाँदा मलाई चाहिँ अनि जस गायिका बन्न पुगेँ म। मलाई सोख चाहिँ पहिलादेखि थियो।
हजुर हजुर। अब यो घरमा त अलिअलि वातावरण बिस्तारै अब आमा बुवाले बुझ्नुभयो होइन?
हजुर हजुर
अब जस्तो विवाह भइसकेपछि पछिल्लो समय तपाईँले बुहारी भएर झन् गाउन थाले भन्नुभयो, पारिवारिक सपोर्ट थियो?
हजुर हजुर। पारिवारिक सपोर्ट भन्दाखेरि कस्तो हुँदो रहेछ भने नि, बाहिर ननिक्लियोस् केटीहरूलाई भन्ने चाहिँ धारणा हुन्छ नै, तर मैले चाहिँ जे गरी हुन्छ तर आत्मनिर्भर चाहिँ आफैमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नटेरेको भने नि हुन्छ, अटेरी भने पनि हुन्छ एक किसिमले।
आफ्नै जुन त्यो आग्रहले बढी तान्यो होइन गायनतिर।
हजुर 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 हजुर
हजुर। अब यो लोक गायनको क्षेत्रको कुरा गर्दाखेरि पछिल्लो समय लोकगीत सङ्गीतको चाहिँ अलिकति आकर्षण जस्तो पनि देखिन्छ।
हजुर
फेरि यसो हेर्दै गर्दाखेरि रियल हाम्रो संस्कृति बच्नलाई मुस्किल भइराखेको जस्तो, हाम्रो जुन ओरिजिनालिटी छ, वास्तविकता छ, त्यो चाहिँ जति आउनुपर्ने त्यति बाहिर नआएको जस्तो अनुभव गर्ने गरिन्छ होइन?
हजुर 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 हजुर।
लोकगीत सङ्गीत जगेर्ना गर्न के गर्नुपर्छ होला?
यो त लोक संस्कृति हाम्रो लोप भएर गएकोलाई चाहिँ लोप हुन नदिउँ भनेर पनि हामी लागेको हो वास्तवमा, होइन।
हो हो
पहिला पहिला चाहिँ गीत कलेक्सन गर्नलाई, यसमा लयहरू हाल्नलाई गाउँ गाउँ गएर गरिन्थ्यो, त्यहाँबाट लोक भाका लिन्छ। अहिले त कोठाभित्र बसिन्छ, त्यहीँ एरेन्जर गर्छ, त्यहीँ भाका पनि त्यहीँ निकाल्छ। अहिलेको फेरि जेनेरेसनले कस्तो मन पराउँछ त्यस्तो, अहिले त्यस्तो यस्तो भएको छ नि त। पहिला त ठेट ठेट हुन्छ, काँठे लोकगीत, पूर्वेली पश्चिमेली भन्ने हुन्थ्यो।
हो हो
अहिले त मान्छेले कस्तो रुचाउँछ भनेर भने लोकगीत भनेको छ। अहिले त मादल बजाउनु पनि पर्दैन, बाँसुरी बजाउनु पर्दैन, सबै स्टुडियोबाट नै त्यहीँ कम्प्युटरबाटै सेट भएर आउँछ, त्यही बजाएर। पहिला चाहिँ जस नेचुरल हुन्थ्यो, ठेट ठेट हुन्थ्यो पहिला चाहिँ भनौँ न।
पहिलाका गीतहरू ठेट हुन्थे होइन, अलिकति ओरिजिनल वास्तविक हुन्थे गीत सङ्गीत, निश्चित क्षेत्रको विषयवस्तुहरूलाई पनि कभरेज गरिन्थ्यो होइन।
हजुर, ठेट हुन्थ्यो, हुन्थ्यो, हजुर हजुर हजुर, छोड्दै गएको छ।
अहिले त्यस्तो अवस्था छुट्दै गएको छ, अलिक बजार बिकाउ भयो गीतहरू पनि होइन।
हजुर, त्यही भयो। अहिले पहिला पहिला त मान्छेले सुन्दा पनि सुन्दैनथे, अहिले त ठुल्ठुलो गाडीमा नि बजेको हुन्छ, ठुल्ठुलो मान्छेले पनि सुनेको हुन्छन्। अब रिमिक्स बन्न थाल्यो अहिले, के के बन्न थाल्यो। पहिला त के भन्छ स्टुडियोमा नै सबै बाँसुरीहरू सबै गर्दाखेरि रेकर्ड हुन्थ्यो, अहिले त 10 टेक खाएर पनि निकाल्न सकिन्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ सजिलो भएको छ अहिले, जे होस् गाउनलाई सजिलो भएको छ।
प्राविधिक हिसाबले त सजिलो भयो होइन, जस्तो तपाईँले भन्नुभयो प्राविधिक हिसाबले टेक्निकल हिसाबले त सजिलो भयो, तर अलिकति जुन रियल कुराहरू आउनुपर्ने त्यो चाहिँ आएन जस्तो लाग्दैन?
हजुर हजुर। कहिलेकाहीँ चाहिँ हराएको जस्तो लाग्छ, नेपालीपन कता गएर अर्कै आएको हो कि, हाम्रो देशमा अरू नै विकृति भित्रिन लागेको कि जस्तो लाग्छ।
लोकगीत भन्दै गर्दाखेरि ठट्यौली गीतहरू मात्रै आयो होइन?
ठट्यौली गीतहरू, अनि त्यसको चाहिँ एउटा त्यसको चाहिँ भिन्नता छुट्याइदिनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ हास्य गीतमा पर्छ, यो ठट्यौली गीतमा पर्छ, होइन, त्यस्तो चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई, त्यही हो।
हजुर, एउटा टुक्रा गीत सक्नुहुन्छ सुनाइदिनु?
एउटा कान्छा कान्छीबाट गाइन्छ त, मैले लेखेको यो लिरिक्स, अनि यो चाहिँ राजु परियार र मैले गाएको।
हस्, हुन्छ। हजुर हजुर, हस्।
यस्तै रहेछ भावीले लेखेको, पुगेन है कान्छा आँखाले देखेको। यस्तै रहेछ भावीले लेखेको, पुगेन है कान्छा आँखाले देखेको भन्ने। यो चाहिँ कान्छा र कान्छी भन्ने एल्बमको थियो मेरो। हजुर, राजु परियार र मैले गाएको।
हजुर, राजु परियार र तपाईँको स्वरमा होइन?
हजुर
अलिकति अब यो प्रोफेसनल बन्ने कुरा, गीत सङ्गीत गाएरै बाँच्न सक्ने दिन छ कि छैन नेपालमा?
हजुर हजुर। मैले चाहिँ कस्तो गरेँ भने मैले चाहिँ पैसा कमाउँछु त्यो भनेर चाहिँ म लागिनँ। म खास भनौँ भने के भन्छ सोखबाटै कतिखेर मकवानपुरको पहिलो लोक गायिका भएँ मलाई आफूलाई थाहा छैन, होइन। जता पनि मादल बजेको सुने कि त म हिँडिहाल्थेँ खास, त्यस्तो हुँदो रहेछ सङ्गीतमा छिरेपछि मान्छेलाई। अनि त्यसो हुँदो रहेछ। अब अहिले पहिला चाहिँ खान पुग्दैन, सबैजना पलायन हुन्थे, विदेश जानुहुन्थ्यो। अब एउटा गीत गायो, एल्बम चल्यो, गायक बन्यो, विदेश जाने मौका पायो, उनीहरूले स्पोन्सर गरे, गए, त्यहाँबाट उहाँहरू आउनै हुन्थेन। अहिले चाहिँ त्यस्तो स्थिति नपर्ला कि खान पुग्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ गाएर।
है, केही न केही अलिअलि प्रोफेसनल हुँदै गएको छ होइन?
हजुर हजुर हजुर
पहिलाभन्दा लोकगीत सङ्गीतको अवस्था सुध्रिँदै गएछ होइन?
हजुर हो,
एल्बमहरू बिकेरै बिकेरै गएको छ।
बिकेर गएको छ। अहिले त युट्युबहरू हुन्छ होइन, अनि त्यसले पनि त पैसा पे गर्छ, जति जसले जति गीत सुन्यो त्यो पनि पे भइहाल्छ।
पे गर्छ होइन?
अहिले त राम्रो छ, अहिले माध्यमहरू मिडियाहरू पनि धेरै छ अहिले।
हजुर।
पहिला मिडियाहरू पनि थिएन, एउटा एफएम हुन्थ्यो हाम्रो यहीँ पनि मकवानपुर एफएम हुन्थ्यो। ओहो मेरो गीत बज्यो भनेपछि हामी पनि रेडियो छेउमा ल्याइले ओहो यस्तो उहाँ उहाँबाट राक्सीराङ धोरसिङबाट चाहिँ हाम्रो गीतलाई फरमाइस पठाएको ओहो भनेर मक्ख हुन्थ्यो। मिडिया नै थिएन भनेछ न पहिला त, धेरै मिडिया छ अहिले त कति बन्यो भने नि।
भनेपछि व्यावसायिकता पाउने हिसाबले राम्रै भइरहेको छ। अलिकति विदेश पनि गीत सङ्गीतको त्यस्तै युट्युब च्यानलहरू मार्फत होइन?
राम्रै भइरहेछ। छ, यहीँ काठमाडौँभन्दा पनि विदेशमा झन् छ हाम्रो नेपाली गीत असाध्यै चल्छ।
यहाँ हाम्रोमा भन्दा उता बढी चलिरहेको अवस्था देखिन्छ।
उता बढी चल्छ। हजुर, एकदम चल्छ।
फेरि पनि जोडिनेछु।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ यशोदा बर्तौला। उहाँसँग मैले कुराकानी गरिरहेको छु। मकवानपुरको पहिलो लोकगायिका हुनुहुन्छ। उहाँ मानव सेवा आश्रममा पनि जुन मकवानपुरमा विशेष गरी सडकमा रहेका व्यक्तिहरूलाई, मानसिक रूपमा अशक्त व्यक्तिहरूलाई स्याहार सम्भार गर्ने एउटा संस्था छ मानव सेवा आश्रम, त्यसमा पनि उहाँले अभिभावकको भूमिका निर्वाह गरिराख्नु भएको छ लामो समयदेखि। उहाँसँग मैले कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।